रिस गर्ने बेलीमै रिसै गरी
हेलो, नमस्कार, स्वागत छ फेरि पनि तपाईँहरूलाई कपिल गुरुङको प्रयास युट्युब च्यानलमा। र आज 26th of May 2023 र मैले तपाईँहरूलाई अगावै मेरो जुन प्रोग्राम्सको प्रिपरेसन भिडियोमा देखाइसकेको छु कि आज चाहिँ हाम्रो स्कुलमा जम्मा चारवटा महत्त्वपूर्ण विषयहरूलाई लिएर कार्यक्रम सम्पन्न भइरहेको छ। र प्रथम त म तपाईँलाई भनिसकेको छु, स्कुलका सहशिक्षिका सुश्री च्योङडिगिरी लामाज्यूको लामो सेवा पश्चात विद्यालयबाट अवकाश प्राप्त गरिसक्नु भएको छ र उहाँलाई फेयरवेलको कार्यक्रम, विदाईको कार्यक्रम रहेको छ। अनि न्यू सेसनमा आउने नानीहरूलाई फ्रेसर्स welcome अनि 2022 सेसनको प्राइज डिस्ट्रिब्युसन अनि क्लास 12को नानीहरूलाई फेयरवेल र यसरी चारवटा कार्यक्रमलाई समग्रमा एकैचोटि आज स्कुलको प्राङ्गणमा सम्पन्न भइरहेको छ। र उक्त कार्यक्रमलाई लिएर बनाएको यो छोटो भिडियो, छोटो त होइन, आज भिडियो निकै लामो नै हुनेछ, तर पनि म यो विभिन्न पार्टलाई समग्रमा भिडियो बनाउने प्रयास गरेको छु। र स्टे ट्युन विथ कपिल गुरुङको प्रयास, हेर्दै गर्नुहोला आज तयार पारेको यस भिडियोलाई अन्तसम्म।
प्रमुख केन्द्रबिन्दु तथा यस हाई स्कुललाई आजसम्म माया गर्नुहुने आदरणीय गुरुआमा जो अवकाश प्राप्त गरे पश्चात हामी समक्ष आज विद्यालयको पक्षबाट जो एउटा विदाई कार्यक्रम जो हामी सम्पन्न गरिरहेका छौँ र हाम्रो आतिथ्यलाई स्वीकार गरेर आदरणीय गुरुआमा हामीसम्म आइपुग्नु भएको छ। यहाँलाई हामी हार्दिक अभिवादन एवं हार्दिक अभिवादन टक्राउँदै आजको यस महत्त्वपूर्ण कार्यक्रम, सुन्दर कार्यक्रम सुरु हुन गइरहेको म घोषणा गर्न चाहन्छु। विद्यालयसँग सम्बन्धित शिक्षा सँगसँगै जसलाई शिक्षाले छोएको नै हुन्छ, त्यही अनुरूप आज हाम्रो पाठशाला परिवारसँग यतिका वर्षहरूसम्म परिवार सदस्यको रूपमा रही क्षेत्रका विद्यार्थीवर्गलाई आफ्नो जीवनको अमूल्य क्षणहरू प्रदान गर्दै शिक्षा प्रदान गर्नुहुने आदरणीय गुरुआमा सुश्री छेवाङ जुगित लामा, सबैले माया गरेर बोलाउनुहुने सरिता गुरुआमाको अवकाश ग्रहण पश्चात विदाई समारोह यस कार्यक्रमको प्रमुख केन्द्रबिन्दु हो। उसरी नै जब जब क्षेत्रमा शिक्षाको महत्त्वपूर्ण घडीहरू चाहिएको छ र देशमा आफ्नो क्लास 12 सम्मको अध्ययन सके पश्चात यी नानीहरूलाई पनि हामी आज विदाई दिन गइरहेका छौँ शुभकामनाको साथमा। त्यसरी नै ती साना साना नानीहरू जो पाँचौँ कक्षामा प्रज्वलनको साथमा आजको यो कार्यक्रमको सफलताको निम्ति हामी प्रार्थना गर्न गइरहेका छौँ। र जो जति हामी तपाईँ आज छौँ, जो जति तपाईँले हामी समक्ष भएको ज्ञान जो हामीले प्राप्त गरेको छ। साथसाथै केन्द्रबिन्दु कार्यक्रमका आदरणीय छेउङजी लामा कार्यक्रम अगाडि बढाउन जाओस्, म यहाँबाट विशेष निवेदन टक्राउन चाहन्छु। ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रविता या विनम्र दण्डमण्डितकर या श्वेत पद्मासन या ब्रह्मच्युत शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता समं पातु सरस्वती भगवती विशेष जाड्यपह। ओम शान्ति। र शिक्षाको देवी सरस्वतीको तस्बिरमा धूप प्रज्वलन साथसाथै श्रद्धा अर्पण गरेर हामीले पाइसकेको छौँ। हामी विश्वस्त छौँ आजको यो कार्यक्रम खुबै सुन्दर हुनेछ। यो हामी र आदरणीय गुरुआमा दुवै यहाँलाई हामी धेरै धेरै कमिटीका धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र यसरी नै अब।
बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ। नढाक मुहार श्रृङ्गारले, नढाक मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। छिचोरेर अँधेरोलाई उज्यालो देखाउने चम्किलो जुनकेरी झैँ आँखा, गहिरो समुद्र भए जिन्दगी मेरो किनारा देखाउने तिम्रो हात। सुरिलो त के छ र गीत मेरो, ए तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने। तिमीमै बसेको छ दुनियाँ मेरो, परवाह नगर यो दुनियाँको।
दिदी अनि सम्पूर्ण विद्यालयका परिवारलाई म एकै समक्ष हार्दिक अभिनन्दन टक्राउँदछु। म आस्था थापा, आठौँ श्रेणीबाट एउटा कविता। पहाडका वैशाखी वनमा तिमी जङ्गली फुल झैँ हँसिला देखिन्थ्यौ, तर अब त चेहरामा तिम्रा विषादका काला धर्साहरू कोरिएछन्। चोटमा खोक्न होइन, बरु सहन सिकेछौ। तिमी त अर्कै अर्कै जस्तो भएछौ। तिमी के हौ चिनाउन आएको होइन म, तिम्रा छातीका पीरहरू उखेल्न आएको होइन म, लुटिएको बास दिलाउन आएको होइन म, निर्धा आँसुको धारा हेर्न आएको होइन म, केवल तिमी तिमी नै हौ कि चिन्न आएको हुँ। तर तिमी त यहाँ नचिनिने भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। धन्यवाद।
आस्था मगर, क्लास 8। तिमी त यहाँ नचिनिने भएछौ, सायदै कहीँ न कहीँ गएर अगम सिंह गिरीद्वारा यो रचित कविताले अहिलेसम्म पनि तपाईँले हामीलाई झकझकाइरहन्छ। सायद आफ्नो अस्तित्वको लडाइँहरूमा अहिलेसम्म लक्ष्य प्राप्त गर्न सकिएको छैन। जो गौरवमय इतिहास पहिले थियो हाम्रो, सायदै त्यो गौरवमय इतिहासका पन्नाहरू अहिले धुमिलिसकेका छन्। हाम्रा पुर्खाले राखेको त्यो सुनौलो इतिहासको अक्षरहरू अहिले खिया परिसकेका छन्। महोदयलाई यहाँको जीवनी छोटकरीमा हामी समक्ष राखिदिने म निवेदन टक्राउन चाहन्छु।
कार्यक्रमको सभाध्यक्ष महोदय, पुष्पाहिनी उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापिका श्रीमती कल्पना गुरुङ, साथै विद्यालयका सञ्चालन समितिका सदस्यवर्ग अनि हाम्रा भूतपूर्व प्रधान अध्यापक श्रीमान देवेन्द्र राई अनि हाम्रा श्रद्धेय गुरुमा छेवाङ ढिक्की गुरुमा अनि सम्पूर्ण मेरा विद्यार्थीवर्ग सबै सबैलाई मेरो एकमुष्ट चाहन्छु। आजको कार्यक्रम दुःख अनि सुखको समागम भन्न अतियुक्ति नहोला, कारण धेरै समयको अन्तरालमा हाम्रा अति प्रिय आदरणीय गुरुमा छेवाङ डिक्की अर्थात् सबैको प्यारो गुरुमा सरिता गुरुआमा, साथै यस वर्षका 12औं श्रेणीका उत्तीर्ण नानीहरूसित हाम्रो भेटघाट भइरहेको छ, साथै मनोरञ्जनात्मक कार्यक्रम पनि भइरहेको छ। तर मुख्य कार्यक्रम रहेको छ विदाई। मनमा विस्मताको गह्रौँ छाप राखी विदाई शब्द उच्चारण गर्दै श्रद्धेय गुरुमाप्रति दुई शब्द राख्न चाहन्छु। आज किन आकाशमा कालो बादल छाएको छ, आज किन आकाशमा कालो बादल छाएको छ, विदाईको सम्झनामा हाम्रो नयन छुप्पु छुप्पु भिजाएको छ। बिदाईको सम्झनामा हाम्रो नयन छुपु छुपु भिजाएको छ। पूर्वमा उदाएको घाम पश्चिममा अस्ताउन लागेको छ। पूर्वमा उदाएको घाम पश्चिममा अस्ताउन लागेको छ। बिदाईको समागममा मुटुमाथि ढुङ्गा राख्न साह्रै गाह्रो परेको छ। बिदाईको समागममा मुटुमाथि ढुङ्गा राख्न साह्रै गाह्रो परेको छ भन्दै उहाँको जीवनशैली सम्बन्धित एक दुई शब्द राख्न लागिरहेको छु। सुश्री छेवाङ डिकित लामा, पिताश्री स्वर्गीय दिनेश चन्द्र लामा, माता श्रीमती स्वर्गीय चन्द्रदेवी लामाकी कोखबाट जन्म लिएकी हाम्री गुरुमाको जन्म 7 फरवरी 1963 को दिन टिस्टा भ्यालीको हरियाली शान्त गाउँ बजार गाउँमा भएकी थिइन् भने उहाँले आफ्नो शैक्षिक यात्रा यही भेगको टिस्टा भ्याली प्रथम युनिट प्राथमिक पाठशालाबाट सुरु गर्न भएकी थिइन्। त्यसपछि छैटौं श्रेणीदेखि दशम श्रेणीसम्म जिमलाङ उच्चतर माध्यमिक विद्यालयमा अध्ययन गर्न भएकी थिइन्। त्यसपछि उहाँले 1980 सालमा श्रेणीमा दार्जिलिङ गभर्मेन्ट कलेजमा भर्ना भएर उहाँले 1985 सालमा बीएडसम्मको परीक्षा, बीएडको परीक्षा उत्तीर्ण गर्न सफल भएकी थिइन्। तत्पश्चात 1991 सालमा रामकृष्ण बिटी कलेजबाट बीएडको परीक्षा उत्तीर्ण गर्न सफल भएकी थिइन्। हाम्री गुरुमाको स्वभाव भन्न पर्दा उहाँ एक मृदु अनि मिष्टभाषी, जस्तै परिस्थितिमा पनि नडराउने अनि नम्र र शान्त स्वभावकी हुनुहुन्छ। भन्नै पर्दा गुरुमा यस क्षेत्रको प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँ एक आध्यात्मिक ज्ञानले पूर्ण आध्यात्मिक अभियानको प्रेरणा हुनुहुन्छ। हाम्रा स्कुलका मार्गदर्शक गुरुमा हाम्रो स्कुललाई यस स्तरसम्म पुर्याउनमा उहाँको ठुलो योगदान रहेको छ। उहाँले सर्वप्रथम 16 अगस्त 1997 सालदेखि हाम्रा स्कुलमा 3 वर्षसम्म उहाँले निशुल्क सेवा पुर्याउनु भएको थियो भने 1999 सालमा जब स्कुलले सरकारी मान्यता प्राप्त गरे तब मात्र उहाँले सरकारी नियुक्ति पाउनु भएको थियो। आज पर्यन्त गुरुमाले 2023 सम्म उहाँको हाम्रो पाठशालाको योगदान अतुलनीय रहेको छ। यसैले उहाँको पाठशालाप्रति जुन योगदान छ यस विषयमा उहाँको योगदान स्वर्ण अक्षरमा लेखिनेछ भन्दै म मेरो आफ्नो पक्षबाट पनि गुरुआमालाई सुस्वास्थ्य र दीर्घायुको ईश्वरप्रति भावपूर्ण प्रार्थना चढाउँदछु र गुरुमालाई चढाउँदछु। र अबको हाम्रो कार्यक्रम गुरुमाको सम्वर्धनाको कार्यक्रम रहेको छ।
गुरुआमाको सङ्घर्षमय ती जीवनहरूदेखि लिएर अवकाश प्राप्तको दिनसम्मका ती क्षणहरू यहाँले हामी समक्ष राखिदिनु भए पश्चात एउटा जोरदार ताली बन्न गइरहेको छ यहाँनिर। र उसरी नै यहाँलाई हामीले एउटा सम्वर्धना पत्र पनि तयार पारेको छौँ र यो सम्वर्धना पत्र पनि पठन गरिदिनु हुन फेरि पनि म एकपल्ट हाम्रो आदरणीय कल्पना गुरुआमा यहाँलाई म निवेदन टक्राउन चाहन्छु।
गुरुआमाको सम्वर्धना पत्र पठन गर्न लागिरहेको छु। टिस्टा भेली उच्चतर माध्यमिक पाठशाला सेवामा सुश्री छेवाङ डिकित लामा, टिस्टा भेली चियाबारी बजार गाउँ, दार्जिलिङ। दिनाङ्क 26/5/2023। महोदय, अविराल बगिरहने समयको गतिमा भेटिनु छुट्टिनु त संसारको एउटा रीत नै हो, साथै यथार्थ पनि। यही यथार्थको परिधिभित्र समेटिएर मानिसले आफ्नो जीवनको यात्रामा असल कार्यहरू गर्दै अघि बढिएका हुन्छन्। अत तपाईले पनि आफ्नो जीवनमा शिक्षा जस्तो अति महत्त्वपूर्ण क्षेत्रलाई आत्मसात गरी समाज र देशको विकासको निम्ति आफ्ना अमूल्य क्षणहरू 16 अगस्त 1996 देखि अस्थायी सहशिक्षिकाको रूपमा व्यतीत गर्नुभयो। तपाईको निस्वार्थ सेवाको भावना र लगनको फलस्वरूप 1/5/1999 पाठशालाले निम्नोच्चतर माध्यमिक तहको सरकारी मान्यता प्राप्त गरे पश्चात स्थायी सहशिक्षिकाको रूपमा आफ्नो शिक्षण कार्यलाई सम्हाल्दै आउनुभयो। तत्कालीन पाठशालाको स्थिति र समस्याहरूसित जुझ्दै वर्तमान उच्चतर माध्यमिक तहसम्मका पाठशालाको सर्वाङ्गीण विकासमा तपाईले दिनुभएको शैक्षिक योगदानले पाठशालालाई ठुलो टेवा पुर्याउन गएको छ। हामी कदापि भुल्न सक्ने छैनौँ। यसरी शिक्षण कार्यमा पूर्ण रूपमा समर्पित भई आफ्नो कर्तव्यमा लीन हुँदै 1 मार्च 2023 देखि शिक्षण पेसाबाट अवकाश ग्रहण गर्नुभयो। विद्यार्थी एवं विद्यालयप्रति तपाईले दिनुभएको योगदान साथै तपाईसित बिताएको ती अविस्मरणीय पलहरूको सम्झना राख्दै यस विदाई एवं अभिवादन पत्र अर्पण गरिरहेका छौँ। अन्तमा तपाईको आगामी दिनहरू सुखद र सुस्वास्थ्यमय रहोस् भनी सम्पूर्ण पाठशाला परिवार हार्दिक शुभकामना टक्राउँदछ। धन्यवाद।
र त्यसरी नै यो सम्वर्धना पत्र पनि आदरणीय गुरुआमालाई प्रदान गरिदिन हुन म निवेदन टक्राउँदछु। यता हवस्, thank you. यो एकपल्ट राखिदिउँ, उता राखिदिउँ। र अब भने गुरुआमाको लागि एउटा सानो स्मृति चिन्ह जो यहाँ हामीले प्याक गरेर राखेको छौँ, त्यसलाई सबै शिक्षक शिक्षिकागणले एकसाथ एकमुष्ट रूपमा हाम्रो आदरणीय गुरुआमाको करकमलमा पुर्याइदिन हुन म निवेदन टक्राउँदै यहाँलाई एउटा स्मृति चिन्ह प्रदान गरिदिनु सबैले आफ्ना आफ्ना हात अगाडि बढाइदिने म निवेदन टक्राउँदछु। सबै शिक्षक शिक्षिका वर्ग यता आउनुहोस्, अगाडि यता आउनुहोस्, सबैजना आउनुहोस् यता पछि। त्यतिको ठिकै छ, अगाडि जानुहोस्। सबैले छोएर दिनुहोस्, सबैले एकदम उयो यसलाई। र एउटा सानो स्मृति चिन्ह हो यो, र यसले सधैँ सधैँ यो विद्यालय परिवारको सम्झना आइ नै रहनेछ भन्ने हामीले आशा गरेका छौँ। आदरणीय प्रधानाध्यापिका महोदय एवं यस कार्यक्रमको सभा शिरोमणि र हाम्रा दिपाली गुरुआमा, हाम्रो आदरणीय विकास सर, र यो अन्तिम भेटघाट हो हाम्रो। अब भेटघाट यस प्रकारको सायदै नहोला, तरै पनि मन मस्तिष्कमा गुरुआमा सधैँ रहिरहनुहुनेछ। र यसरी क्रमिक रूपमा गुरुआमाको तर्फबाट पदार्पण हामीले गरिरहेका छौँ। तपाईँको आशीर्वाद सधैँ सधैँ रहिरहोस्, यही नै हामीले कामना गरेका छौँ। र यहाँको दीर्घायुको कामना हामी गर्न चाहन्छौँ, सुस्वास्थ्यको पनि हामी कामना गर्न चाहन्छौँ।
हामी शिक्षिका शिक्षकहरू यही नै बस्नेछौँ, यो मञ्चमा हामी यहीँ बस्नेछौँ। र यसै क्रममा गुरुआमाकै भूतपूर्व विद्यार्थीवर्ग पनि हामीले देखिरहेका छौँ। अनि असल कार्यको कदर जीवनभर रहिरहन्छ, यो हामीले जानेका छौँ। उसरी नै भेटेको छुट्टी यतिकै नै हो, भेट त भइरहने नै हो। र यसरी वर्तमान विद्यार्थीवर्गको तर्फबाट पनि नानीहरू गुरुआमालाई पदार्पण गर्दै दीर्घायु अनि सुस्वास्थ्यको कामना टक्राउँदै र यो हाम्रो आदरणीय सर अनि गुरुआमाहरूले गुरुआमाको लागि एउटा गीत गाएर गुरुआमालाई एउटा सानो सम्झना पनि पठाउने प्रयत्न गरेका छौँ। भोइस त्यस्तो राम्रो छैन हामी सबैको, तरै पनि गुरुआमाको लागि हामीले गीत गाउने कोसिस गरेका छौँ। यो गीत पनि हामी केही क्षणमा गाउनेछौँ।
फ्रेसर्स welcome है। एउटा विदाई हुने सदस्य भएर यहाँनिर म बोलिरहेको छु स्कुलबाट। हुन त यो अब हुने कुरै हो, यस्तै हो, कुनै पनि काम सुरु भएपछि त्यसको अन्त हुन्छ नै हुन्छ। जन्म छ त मृत्यु छ, यो अवश्य नै। त्यसरी नै आज म यस स्कुलमा, हुन त हाम्रो यहाँ टिस्टा भ्यालीको यो स्कुल 1985मा स्थापना भएको, अनि म चाहिँ यहाँनिर 1996देखि यहाँ स्कुलमा आएर कार्यरत भएर काम गरिरहेको थिएँ। काम गर्दै थिएँ। त्यस बेला हाम्रो यहाँ स्कुलले सरकारी मान्यता प्राप्त गरेको थिएन र पनि यहाँनिर स्कुल चल्दै थियो। यहाँ यस स्कुल बनिनुमा सबै टिस्टा भ्यालीको सबै यहाँको जनसाधारण, यहाँका महान शिक्षित वर्ग, स्कुलका शिक्षकहरू, विद्यार्थी सबै मिलेर नै यो बनिएको हो। र यसरी बनिएपछि 1996मा म र कल्पना गुरुआमा यहाँनिर स्कुलमा बसेका हौँ र त्यसरी हुँदै गयो। अनि 1999मा हाम्रो यो टिस्टा भेलीमा हाम्रो स्कुलले सरकारी मान्यता प्राप्त गर्यो। हाम्रो स्कुल एउटा जुनियर हाई स्कुल बनिन सक्यो र यसरी हामीले काम गर्दै आयौँ। अनि यो क्षणमा अब धेरै प्रकारको दुःख किन हुँदैन, कुनै पनि काम गर्नको निम्ति दुःख हुन्छ, दुःख गर्नै पर्छ, दुःख नगरी सुख हुँदैन। गर्दै आयौँ, हुँदै आयो। यसरी नै हाम्रो यहाँ स्कुल बढ्दै गयो। पहिला धेरै दुःख थियो, तर पनि पछि अब त्यसरी नै हामीले हरेस खाएनौँ, हाम्रो कामलाई बढाउँदै लग्यौँ, हुँदै गयो। अनि यसरी जाँदाखेरि हुन त यो एउटा रित हो, हुनैपर्छ, र पनि यो कुरोलाई हामीले अप्नाएर लानैपर्छ। र अझै पनि हायर सेकेन्डरी स्कुल त बनिएको छ र अझै पनि हाम्रो यस स्कुलको नाम सुवास अझै राम्रोसितले अझै फैलिएर जाओस्, राम्रो अझै उत्तरोत्तर बढेर जाओस् भन्ने शुभकामना दिँदै म यहाँ हाम्रो स्कुल परिवार अनि हाम्रा अतिथिहरू सबैसँग, मेरो नानीहरूसँग सबैसँग बिदा लिन चाहन्छु। सबैलाई गुड बाई। मेरो के भन्दै म समाप्त गर्दछु।
माझको यो सम्बन्ध सही रहिरहोस्। साथसाथै हाम्रो श्रद्धेय गुरुआमालाई हामी सदैव सम्झनामा राख्नेछौँ। यो गीत समर्पित गर्न चाहन्छौँ। रिभरि समेटिनेछ सबैको।